ल फोहोर पनि आइसक्यो वन कार्यालयमा। यहाँनिर
अलि भित्र माथि फालेको भए हुन्छ नि।
सब छ दिदी, धरान सब जनताको फोहोर हो नि त यो। अब लाने ठाउँ चाहियो। त्यहाँ छोडिदेऊ न, त्यो गाडी घुमाउँदैन।
यो दृश्य चाहिँ साँच्चै नै वनले जब फोहोर फाल्ने ठाउँ संरचनालाई भत्काएपछि फोहोर फाल्ने ठाउँ नभएको अवस्थामा वन कार्यालयमा जब त्यो जुन एग्रिमेन्ट पत्र अनुसार काम नभएको भनेर जानकारी गराउन आउँदाखेरि कार्यालयका मान्छे नै कार्यालयबाट निस्केर गइदिइसके पछाडि फोहोर फाल्ने ठाउँ कहाँ? जनताले फोहोर फाल्ने ठाउँ नै नपाएपछि यही कार्यालयमा यो फालेको दृश्य हामी हेरिरहेका छौँ। सबै जनताहरू आक्रोशित हुनुहुन्छ। हामीले फोहोर चाहिँ कहाँ फाल्ने त? फोहोर फाल्ने ठाउँ साँच्चै नै यो वन कार्यालय नै बन्ने हो त? सबैमा अब प्रश्न छ। जब एग्रिमेन्ट सहमति भएर बनाइएको संरचना फोहोर फाल्ने ठाउँलाई भत्काइन्छ भने कहाँ फोहोर लगेर फाल्ने त? यो प्रश्न छ सबै जनताहरूको।